नमस्कार, धेरैजनाले मलाई सोध्नुहुन्छ यो कुर्कुच्चा दुखाइमा चाहिँ के गर्ने भनेर सोध्नुहुन्छ। म हजुरहरूलाई केही व्यायामहरू सिकाउँछु, हजुरहरूले चाहिँ आफ्नो घरमा गर्न सक्नुहुन्छ। सर्वप्रथम मानव हजुरको दाहिने चाहिँ कुर्कुच्चा दुख्ने समस्या छ भने यस्तो चाहिँ सामान्य तकिया लिनुहोस् र दुखेको कुर्कुच्चा यसरी चाहिँ तकियामाथि राख्नुहोस् र माथि तल दाहिने घुमाउनुहोस्, देब्रे घुमाउनुहोस्। 15 15 20 20 चोटि चाहिँ गर्न सक्नुहुन्छ। यस्तो सामान्य स्ट्र्याप या रुमाल लिनुहोस् र दुखेको कुर्कुच्चाको पाइताला आफूतिर तान्नुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 अनि ब्याक टु नर्मल। तेस्रोमा चाहिँ हजुरले यस्तो सामान्य बल लिनुहोस् र दुखेको कुर्कुच्चाको यो यसरी तल बल राख्नुहोस् र यसरी चाहिँ अगाडि पछाडि चाहिँ 5 मिनट है, 2 टु 5 मिनटसम्म गर्न सक्नुहुन्छ। हेर्नुहोस् त, मजाले मैले गरिरहेको छु, 2 देखि 5 मिनट है त। र अर्कोमा चाहिँ यस्तो सामान्य रुमाल लिनुहोस् र दुखेको कुर्कुच्चाको यो औँलाले यसरी तान्नुहोस् 2 देखि 5 मिनट। हेर्नुहोस् त, 2 देखि 5 मिनट, हेर्नुहोस् त, 2 देखि 5 मिनट है। र अर्कोमा चाहिँ हजुरको यस्तो गोलो पर्फ्युमको बोतल या केही स्प्रेको बोतल राख्नुहोस् र दुखेको कुर्कुच्चाको पाइताला मुनि यसरी राखेर चाहिँ गुडाउनुहोस्। 2 देखि 5 मिनट चाहिँ मजाले चाहिँ गुडाउन सक्नुहुन्छ। सामान्य व्यायामहरू। र हजुरहरूले यस्तो चाहिँ सामान्य स्टुलमा दुखेको कुर्कुच्चा यसरी को छेउ भाग यसरी यो पोजिसनमा यसरी राख्नुहोस् र देब्रे घुँडा यसरी खुम्च्याउनुहोस् र दुखेको कुर्कुच्चा तल लानुहोस्। 10 सेकेन्ड होल्ड गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10 यसरी माथि उचाल्नुहोस्। 10 सेकेन्ड, 1 2 3 4 5 6 7 8 9 10। हजुरले यसरी नै यसरी सामान्य तरिकाले यसरी पनि गर्न सक्नुहुन्छ है। देब्रे घुँडा खुम्च्याउनुहोस्, यसरी उचाल्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10, कुर्कुच्चा उचाल्नुहोस्, पाइताला उचाल्नुहोस्, फेरि 1 2 3 4 5 6 7 8 9 10। यो व्यायामहरू चाहिँ दुखेको कुर्कुच्चाको लागि चाहिँ निकै फाइदा हुन्छ। हजुरलाई दुखाइ धेरै छ भने रुमालमा आइस क्युब राखेर चाहिँ हल्का 2 टु 3 मिनट्स चाहिँ आइस मसाज पनि गर्न सक्नुहुन्छ, हिल कुसन पनि लाउन सक्नुहुन्छ र लङ स्ट्यान्डिङ उभिएर चाहिँ धेरै बेरसम्म चाहिँ नबस्नुहोला। धन्यवाद।